सिन्धु सुकुटे पर्यटन व्यवसायी संघको साधारणसभा शनिबार सुनकोशी गाउँपालिका वडा नम्बर 1 को पर्यटकीय क्षेत्र ठोकर्पा भ्यू टावरमा सम्पन्न भएको छ। सिन्धु सुकुटे पर्यटन व्यवसायी संघले स्थानीय पर्यटन व्यवसायको विकास, संस्थागत सुधार तथा आगामी कार्ययोजना तय गर्ने उद्देश्यले आयोजना गरिएको साधारण सभामा संघका पदाधिकारी, पर्यटन व्यवसायी, स्थानीय जनप्रतिनिधि तथा सञ्चारकर्मीको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि सुनकोशी गाउँपालिका 1 का अध्यक्ष कुमार शाहीले सुकुटे पर्यटन क्षेत्रलाई अझ व्यवस्थित र आकर्षक बनाउन र सुकुटे आसपासका गाउँपालिका बलेफी र सुनकोशी गाउँपालिका पर्ने भएकोले त्यस ठाउँको पनि व्यवसायलाई प्रवर्धन गर्नका लागि स्थानीय सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले जलक्रीडा तथा साहसिक पर्यटनका माध्यमबाट सुकुटेलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सकिने उल्लेख गरे।
व्यवसायीलाई साँच्चै हामी राज्यले हामीले चिन्नै सकेका छैनौँ। सुकुटे आज सुकुटे हुनुमा त्यहाँ राज्यको कुनै then छैन। त्यसमा हिजोको दिनमा एउटा 20औं वर्षदेखि सङ्घर्ष गरेको एउटा सुकुटे बीच लगायत हामी तमाम यो जति उपस्थित भएका व्यवसायीहरू छौँ, सुकुटेलाई आज सुकुटे बनाउने चाहिँ हामी व्यवसायी नै हौँ। महेन्द्र दाई लगायत हामी जति पनि छौँ, अञ्जन दाई लगायत जति पनि व्यवसायीहरू छौँ, हामी नै हौँ। साँच्चीकै एउटा ठाउँलाई प्रमोट गर्ने हो, देशलाई विकास गर्ने हो, आफ्नो कुराहरू चाहिँ प्रमोट गर्ने हो, राज्यमा चाहिँ आर्थिक चाहिँ एउटा चलायमान गराउने हो, रोजगारी सिर्जना गर्ने हो, राज्यलाई ट्याक्स तिर्ने हो भने चाहिँ त्यो चाहिँ व्यवसाय नै हो र त्यसमा पनि पर्यटन क्षेत्रमा पर्यटन व्यवसाय नै हो।
विशेष अतिथि पर्यटन बोर्डका सदस्य मिलन लामाले पर्यटकहरूको सुरक्षा, सेवा स्तरोन्नति र प्रवर्धनमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउँदै पर्यटकीय क्षेत्र जहाँ जहाँ छ त्यस ठाउँलाई स्तरोन्नति गरी पर्यटन व्यवसायलाई अगाडि बढाउन सँगसँग सहकार्य गर्दै अगाडि बढ्ने बताए।
विभिन्न सङ्घ संस्थाहरू होला, तर व्यावसायिक रूपमा सक्रिय संस्था यही मात्रै छ जस्तो लाग्छ। यसले गर्दा आगामी दिनमा जुगल गाउँपालिका सरकार र अब म जिल्लाभरिको दौडिने कारणले हुनाले भोटेकोशी गाउँपालिका, पाँचपोखरी गाउँपालिका र उताको चाहिँ गोसाइकुण्ड गाउँपालिका र यो वरिपरि गाउँपालिका सबै एकीकृत भएर काम गरौँ भनेर हामीले एउटा अभियान थालेको छ। यसले गर्दा विशेष गरेर यो सुकुटे सिन्धु व्यवसाय सङ्घले विशेष भूमिका निर्वाह गरिनेछ भन्ने मलाई विश्वास छ।
साधारण सभामा संघका तर्फबाट विधान संशोधन, वार्षिक प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। प्रतिवेदन मार्फत संघले विगत वर्षका कार्यक्रम, चुनौती र उपलब्धिबारे जानकारी दिइएको थियो। वक्ताहरूले सुकुटे क्षेत्रको पर्यटन विस्तारका लागि पूर्वाधार विकास, वातावरणीय दिगोपन, व्यवसायको क्षमता अभिवृद्धि तथा विपद जोखिम व्यवस्थापनमा ध्यान दिनुपर्ने सुझाव राखे।
लाई चाहिँ यो हाम्रो क्षेत्रलाई सडक बत्तीको व्यवस्थापन गर्नको लागि नगरपालिकाबाट केही अनुदान लिएर, पैसा लिएर हामीले अब धेरै त प्राप्त गर्न सकेका छैनौँ।
यति पैसा चाहिँ तर यति तिर्नुपर्ने छ भनेर दिएर होला है मामा। भनेपछि यति पैसा चाहिँ ब्याङ्कमा छ, तर यो चाहिँ तिर्दै जान्छ, हामीसँग जिरो छ भन्नुपर्छ बेला।
सिम्लेमा केही गऱ्यौँ, चेरीतिर सडक बत्तीको कामहरू भएको छ। त्यसको साथसाथै सुकुटे बजार एरियामा पनि हामीले सडक बत्ती बाल्ने कामहरू भएको कुरा छ।
कार्यक्रमको समापन संघका अध्यक्ष महेन्द्र थापाले गर्नुभयो। उनले उपस्थित सबै अतिथि, सदस्य तथा सरोकारवालाप्रति आभार व्यक्त गर्दै सुकुटे पर्यटन विकासका लक्ष्यहरूलाई सामूहिक प्रयासद्वारा सफल बनाइने बताए।
होइन, हामीले पनि अब अहिले हाम्रो बेस दह्रो बनाउनु पऱ्यो पहिला हाम्रो संस्थाको। हामी त्यो बन्दैछ, यसमा चाहिँ म ढुक्क छु होइन। बेस म I can C होइन गुड फ्युचर होइन, किनभने अहिले हामीलाई हाम्रो टिम दह्रो भएको हुनाले, हाम्रो बेस दह्रो भइरहेको हुनाले अहिले सिन्धु वाणिज्य उद्योग सङ्घले हाम्रो संस्थालाई मलाई अहिले एउटा सल्लाहकारमा राखेको छ होइन। भनेपछि उनीहरूले हामीसित प्रत्येक कुरामा हामीलाई मिटिङमा बोलाउन थालिसक्यो होइन। भने किनभने उनीहरूले पनि चिने हामीलाई, यो संस्था पनि दह्रो छ है भनेपछि भित्री रूपमा त अब हामीले आफूलाई विक ठान्छ जहिले पनि होइन, तर बाहिरी रूपमा हेर्दा हामी दह्रो भइसकेका छौँ, तर हामी अझै दह्रो हुनु बाँकी छ है त। भने अब यति भन्दा हाम्रो प्लानिङ त्यो छ। अब हामी जसरी हुन्छ मार्केटिङ गर्ने हो र शान्ति पर्यटन क्षेत्र त घोषणा गरिसक्यो। अब अहिले हामीले अब नगरपालिकाले पनि अब हामीलाई कति अलि 50 लाख कति बजेट छुट्याइसकेको छ। फेरि अब हामी कसरी काम गर्ने, अर्को डिसेम्बर लागि हामी काम सुरु गर्छौँ है।